जम्मा 26 दिन गृह मन्त्रालय चलाएर राजीनामा दिएका सुधन गुरुङले आखिर सफाई पाए त? 89 तोला सुन र विवादित सेयर काण्डको वास्तविकता के हो? सम्पत्ति विवरण विवादमा परेपछि वैशाख 9 गते राजीनामा दिएका पूर्व गृहमन्त्री सुधन गुरुङलाई सरकारको छानबिन समितिले क्लिन चिट दिएको छ। 45 पाना लामो प्रतिवेदनले गुरुङको सबै चल अचल सम्पत्तिलाई वैध ठहराएको छ। सार्वजनिक रूपमा सबैभन्दा बढी प्रश्न उठेको 89 तोला सुनलाई समितिले पैतृक सम्पत्ति मानेको छ, किनकि यसका लागि बैंकबाट कुनै पैसा बाहिरिएको देखिएन। विवादास्पद व्यवसायी दीपक भट्टसँगको साझेदारीलाई अस्वीकार गर्दै प्रतिवेदनले सेयर खरिद गर्दा गुरुङले ऋण लिएको र कागजात फेला पारेको बताएको छ र सम्पत्ति विवरणमा देखिएका त्रुटिहरूलाई समितिका सदस्यले गुरुङको नियत नभई राज्यको कमजोर प्रणालीको रूपमा व्याख्या गरिदिएका छन्। यो सफाईसँगै सुधन गुरुङलाई पुनः शक्तिशाली रूपमा गृह मन्त्रालय फर्कने ढोका त खुलेको छ, तर सरकारी समितिको निष्पक्षतामाथि फेरि नयाँ राजनीतिक बहस सुरु भएको छ। प्रणालीको कमजोरी देखाएर दिएको यो सफाईलाई तपाई निष्पक्ष मान्नुहुन्छ कि राजनीतिक सेटिङ? आफ्नो विचार तल कमेन्ट गर्नुहोला र यस्तै अपडेटका लागि हामीलाई फलो गर्न नभुल्नुहोला।